आज हामी हेर्नेछौँ लोकसेवा तथा शिक्षामा नआए नहुने क्वेसन्सहरू जुन चाहिँ समसामयिकमा सोध्ने गर्छन्। यो 100% सोध्ने गर्दछ है त। आजको टपिक रहेको छ समसामयिक 2025 को भ्रष्टाचार अवधारणा सूचकांक 2025 रहेको छ। र यो भ्रष्टाचार चाहिँ अब सुरु गरौँ भ्रष्टाचार। यो भ्रष्टाचार त तपाईहरुलाई थाहै होला, जुनसुकै देशमा एकदम बिगबिगी छ, नेताहरूले देश लुटेकै छन्। त्यसै गरी आज हामी यो भ्रष्टाचार सम्बन्धी सुरु गरौँ। पहिलो छ यो भ्रष्टाचार सूचकांक अवधारणा कसले प्रस्तुत गर्दछ त भनेपछि यो चाहिँ प्रस्तुतकर्ताको भनेपछि ट्रान्सपेरेन्सी इन्टरनेसनलले। कसले गर्छ त? ट्रान्सपेरेन्सी इन्टरनेसनल भनौँ, इन्टरनेसनलले के गर्छ त प्रस्तुत गर्ने गर्छ। कहिले गरेको भनेपछि 2025 फेब्रुअरीमा, 2025 फेब्रुअरी 11 मा सार्वजनिक गरेको हो है त। कहिले भनेपछि 2025 फेब्रुअरी 11 मा चाहिँ प्रस्तुत गरेको हो। भने नेपालको स्थान कति त भनेपछि नेपालको स्थान हो 107। कति? 107। अङ्क कति प्राप्त गरेको थियो? यसले चाहिँ अङ्क कति प्राप्त गर्यो भनेपछि जम्मा 34 अङ्क प्राप्त गरेर 107 स्थानमा आयो। र यो भन्दा पहिला चाहिँ नेपालले कति अङ्क पाएको थियो भनेपछि 35। अझ अहिले झन् कम के भयो त, कम नम्बर पाएको छ। पहिला गत साल के गरेको थियो भनेपछि जम्मा 34 अङ्क ल्याएर 108औं स्थानमा भ्रष्टाचार गर्ने, मतलब गत साल, यो गत साल है, गत साल चाहिँ 108 थियो। अङ्क कति थियो भनेपछि अङ्क चाहिँ कति थियो, अङ्क कति थियो भनेपछि 35। कति प्राप्त गरेको थियो? 35 ल्याएर चाहिँ के गरेको थियो? 108औं स्थानमा नेपाल थियो। यो स्थान घटे पनि नम्बर, यसको नम्बर घटेको छ, मतलब अझ चाहिँ भ्रष्टाचार नेपालमा बढ्दो छ, बढ्दो क्रममै रहेको छ भनेर भन्छ है। अब हेरौँ, अब यो चाहिँ टिआई का अनुसार के छ भनेपछि यो टिआई का अनुसार के छ भनेपछि यो 50 अङ्कभन्दा कम, 50 अङ्कभन्दा कम ल्याएपछि, स्कोर ल्याएपछि के हुन्छ भने मुलुकको सुशासन चाहिँ क्षेत्रमा समस्यायुक्त चित्रण गरेको छ है। के गरेको छ त? यो टिआईमा 50 भन्दा कम भएपछि यो चाहिँ सुशासनमा, केमा? सुशासनमा चाहिँ के को त? सुशासन क्षेत्रमा समस्यायुक्त है। यो चाहिँ के हुन्छ त? कम सुशासन क्षेत्रमा समस्यायुक्त मानिन्छ है, मानिन्छ भने है। अझ यो 35 भन्दा कम, 35 भन्दा कम, यो 35 भन्दा कम हुनु भनेको के हो भनेपछि नेपालमा साह्रै भ्रष्टाचार भएको मानिन्छ है त। यो 35 भन्दा कम भयो भने भ्रष्टाचार बढी भएको, यो भ्रष्टाचार ग्रस्त भनौँ, भ्रष्टाचार ग्रस्त क्षेत्र हो यो, एकदम बिगबिगी भ्रष्टाचार हुने देश। 35 भन्दा मतलब 35 हो नि त। नेपालले कति अङ्क प्राप्त गरेको छैन? जम्मा 34, मतलब 35 ल्याए पनि गत साल पनि त्यस्तै थियो, अहिले झनै भ्रष्टाचारको शिकारमा हाम्रो नेपाल देश परेको छ है त। अब अगाडि जाउँ, ल अब अगाडि बढौँ। अब हेरौँ सबैभन्दा शीर्ष स्थानमा कम भ्रष्टाचार हुने है, सबैभन्दा कम, सबैभन्दा कम भ्रष्टाचार हुने देश अथवा मुलुक भनौँ, मुलुक मुलुक चाहिँ कुन भनेपछि डेनमार्क रहेको छ। के रहेको छ त? डेनमार्क, जहाँ चाहिँ सबैभन्दा कम भ्रष्टाचार हुने गर्दछन्। यसले चाहिँ यो चाहिँ फर्स्ट एकौंमा यो के पर्छ त? एकौं स्थानमा पर्छ, मतलब सबैभन्दा कम भ्रष्टाचार हुने गर्दछ। यसले चाहिँ अङ्क कति पायो भनेपछि यसले चाहिँ 90 अङ्क पाएर पहिलो स्थानमा रहेको छ। हुन त यहाँ पनि भ्रष्टाचार त हुन्छ तर कम हुने गर्छ है त। अब हेरौँ सबैभन्दा बढी भनौँ, सबैभन्दा बढी भ्रष्टाचार हुने देश है कुन हो भनेपछि प्रायः जसो आइरहेको छ, त्यो आइरहेको छैन, आएकै हुन्छ, त्यो हो साउथ सुडान, दक्षिण सुडान भनौँ। के त? साउथ सुडान। साउथ सुडान भन्नु र दक्षिण सुडान एउटै हो है। साउथ सुडान, साउथ सुडान है। साउथ सुडान चाहिँ यसले चाहिँ जम्मा कति अङ्क प्राप्त गरेको छ त? यसले जम्मा 8 अङ्क प्राप्त गरेको छ है। यसले चाहिँ अङ्क कति प्राप्त गरेको छ त? अङ्क 8, जम्मा 8 अङ्क प्राप्त गरेर के गरेको छ त? सबैभन्दा अन्तिम स्थानमा रहेको छ हो। अब हामी हेरौँ छिमेकी, हाम्रो छिमेकी देश चीनको हेरौँ। यो चीन, अब चाहिँ चीनको अवस्था कस्तो छ त? यो चीनको स्थान कति छ भनेपछि यो चीन चाहिँ जम्मा कति, यसले चाहिँ जम्मा 43 नम्बर ल्याएर, कति नम्बर ल्याएर? 43 नम्बर ल्याएर 76 स्थानमा रहेको छ है त। यो चाहिँ 43 अङ्क ल्याएर चाहिँ कति त? 76औं स्थानमा रहेको छ। कति स्थानमा रहेको छ त? 76औं स्थानमा रहेको छ। अब हेरौँ हाम्रो अर्को छिमेकी राष्ट्र मुलुक भारत है। यो भारत चाहिँ कति अङ्क प्राप्त गरेको छ त? भारत चाहिँ 38, हेर्नु त 38। यो पनि के रहेछ त? भ्रष्टाचार गर्ने चाहिँ खतरै राष्ट्र रहेछ किन? भारत चाहिँ 38 अङ्क ल्याएर चाहिँ 96 स्थानमा रहेको छ। कति स्थानमा रहेको छ त? 96 स्थानमा रहेको छ है। अब हेरौँ, अब हामी चाहिँ यस लगत्तै अब जाउँ सार्कमा। सार्कको अवस्था कस्तो छ भनेपछि यो सार्कमा चाहिँ सबैभन्दा शीर्ष स्थानमा चाहिँ को छ त? भुटान। सार्कमा, यो सार्कमा पहिलो स्थानमा चाहिँ को छ भनेपछि भुटान छ। कुन छ? भुटान चाहिँ सार्कमा चाहिँ पहिलो स्थानमा छ। कति नम्बर ल्याएको छ त? यो चाहिँ 72 अङ्क ल्याएर 18औं स्थानमा छ है। यो चाहिँ 72 अङ्क ल्याएर चाहिँ कति छ त? 18औं स्थानमा रहेको छ यो हाम्रो भुटान है त। अनि सार्कको आठौंमा, आठौं मतलब अन्तिममा, यो पहिलो स्थानमा भयो, पहिलो स्थानमा। अब अन्तिममा, अन्तिम मतलब आठौंमा को छ भनेपछि आठौं चाहिँ अफगानिस्तान। यो चाहिँ नेपालको सबैभन्दा पछि परेको देश पनि हो, अफगानिस्तान है। अफगानिस्तान के छ त? कति नम्बर ल्याएको छ त? अफगानिस्तानले जम्मा 17 नम्बर ल्याएको छ र विश्वमा 165 स्थानमा छ। यो चाहिँ 17 अङ्क ल्याएको छ र 100 कति छ त? यो 165 स्थानमा रहेको छ है। यो 165 स्थानमा चाहिँ के छ त? यो सार्कमा रहेको छ हो त है। अब अगाडि बढौँ। अब हामी हेरौँ सार्कको, अब है सार्कका पुरै देशका हेरौँ। अब सार्कको मात्रै हेरौँ किनभने सार्क प्रायः सोधिरहेको हुन्छ सार्कभित्रको। अब सार्कहरूमा पहिलो स्थानमा को अघि भनिसकेँ मैले, भुटान थियो। को थियो त? भुटान, जसले चाहिँ कति अङ्क प्राप्त गरेको थियो त? 72 है, 72 स्थान, सरी कति 72 अङ्क ल्याएको थियो। त्यसपछि अब 2 नम्बरमा कुन छ त? भारत। के छ? भारत है। भारतले चाहिँ कति त? यसले चाहिँ 38 अङ्क प्राप्त गरेको छ। अनि सार्कमा तेस्रो स्थानमा को छ भनेपछि मालदिप्स छ, उसले पनि 38 ल्याएको छ है। मालदिप्स के छ त? मालदिप्स के छ? मालदिप्सले पनि 38 नम्बर ल्याएको छ। त्यसपछि चाहिँ हेरौँ अब चौथो स्थानमा के छ भनेपछि चौथो स्थानमा हाम्रो नेपाल, नेपालले चाहिँ कति ल्याएको छ त? नेपाल चाहिँ 34 अङ्क ल्याएको छ। त्यसै गरी जो अङ्क है, यो मुलुक भयो, मुलुक, त्यसपछि यो अङ्क, अङ्क है, अङ्क। त्यसपछि पाँचौं स्थानमा, अनि पाँचौं स्थानमा के छ भनेपछि श्रीलङ्का है। के छ त? श्रीलङ्का। श्रीलङ्काले चाहिँ 32 अङ्क ल्याएको छ। कति अङ्क ल्याएको छ त? 32। अब अर्को छ पाकिस्तान। पाकिस्तान छठौं नम्बरमा के छ त? पाकिस्तान। पाकिस्तानले कति नम्बर ल्याएको छ त? 27 नम्बर ल्याएको छ है त। कति ल्याएको छ? 27। त्यसरी सातौंमा रहेको छ बङ्गलादेश, जसले चाहिँ 23 अङ्क ल्याएको छ है। बङ्गलादेश यसले चाहिँ 23 अङ्क ल्याएको छ भने आठौंमा छ अफगानिस्तान। अफगानिस्तानले कति नम्बर ल्याएको छ त? अघि नै भर्खर भनेको हामीहरू 17 है। कति ल्याएको छ त? 17 अङ्क ल्याएको छ। यो चाहिँ के छ? सार्कमा चाहिँ भ्रष्टाचार मुलुक, भ्रष्टाचार सार्कमा मात्रै भ्रष्टाचार कम गर्ने चाहिँ भुटान, त्यसपछि भारत, त्यसपछि मालदिप्स, त्यसपछि यी सब के हुन् त बढी एकदमै पैसामै के छन् त? अब 35 भन्दा कम, 50 भन्दा यो चाहिँ अगाडि गयो भुटान चाहिँ है, राम्रै रहेछ। भुटानमा चाहिँ कम भ्रष्टाचार हुँदो रहेछ, 72 अङ्क ल्याएको छ। र जुन चाहिँ 50 भन्दा कम ल्यायो भने त्यो चाहिँ त्यहाँको सुशासन चाहिँ खल्लो बल्लो हुन्छ है। त्यसपछि जुन चाहिँ 35 भन्दा कम ल्याए, यो 35 भन्दा कम ल्याएको भनेको त झन् भ्रष्टाचार एकदम बिगबिगी भएको मुलुक मानिन्छ। यिनीहरू एकदमै भ्रष्टाचार सरकारको एकदमै भ्रष्टाचार हुने मुलुकहरूमा पर्दछन् है त। अलि सुधारेको भुटान हो, यिनीहरू पनि भ्रष्टाचारमै पर्दछन्। अब यो रहेको थियो सार्कको हो। अब अर्को नयाँ च्याप्टर हाम्रो अर्को भिडियोमा। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने फलो, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु है त। हस्।